संवादका लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता पशुपति पोखरेल हुनुहुन्छ। पशुपति सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेस पार्टीभित्र जुर्मुराउँदो युवा नेता हुनुहुन्छ। खास गरी तपाईँलाई कङ्ग्रेस वृत्तमा शेखर कोइराला लाइनको मान्छे भनेर पनि चिनिन्छ।
हजुर,
शेखर कोइराला लाइनको यति बेला बेसरी दौडधुप छ। अहिले पनि हामी यति बेला संवाद गरिरहेका बखत शेखर कोइरालाले पार्टीका आफू निकटका नेता र आफूले सरकारमा पठाएका मन्त्रीहरूसँग छलफल गरिरहनु भएको छ। के आजै शेखर कोइरालाले आफू निकट मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउन लाग्नु भएको हो?
होइन, पक्कै पनि तपाईँको चाहिँ भूषालजी के छ भन्नुहुन्छ भन्दा अहिले नै शेखर कोइरालाले हाम्रो नेपाली काङ्ग्रेसको वरिष्ठ नेता डाक्टर शेखर कोइराला उहाँ पछिल्लो समयमा अलिकति दौडधुपमा व्यस्त हुनुहुन्छ होइन। तर उहाँले तपाईँ चाहिँ त मैले पनि भर्खर सुन्दैछु, तपाईँले जुन क्वेसन उठाउनुभयो त्यो कुरा पनि मैले भर्खर तपाईँको मिडियामा आउँदै गर्दा मैले सुने।
हजुर
आफ्नो निकटका सांसदहरू र मन्त्रीहरूलाई उहाँले चाहिँ बोलाएर छलफल गर्दै हुनुहुन्छ भन्ने मैले सुने।
हजुर।
तर एउटा कुरो के छ भन्नुहुन्छ भन्दा आफ्ना निकटका सांसद र मन्त्रीसित छलफल गर्दैमा सरकारबाट आफ्नो निकटका मन्त्रीहरू जुन बनाउनु भएको छ, सरकारमा जानु भएको छ, उहाँहरूलाई फिर्ता बोलाइहाल्ने भन्ने विषय अहिले तत्काल हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो तर्साउनका लागि मात्रै त्यसो गर्नुभएको हो त त्यसो भए?
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा हामीले कसरी बुझौँ भन्दा नेपाली काङ्ग्रेसभित्र विचारको राजनीति छ,
तपाईँलाई कस्तो लाग्छ?
समूह छ। नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा र 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले जिल्ला जिल्लाबाट आएका प्रतिनिधिहरूले डाक्टर शेखर कोइरालालाई 41% भोट हाल्नु भएको छ। त्यसको नेता डाक्टर शेखर कोइराला हो, त्यो टिमको नेता डाक्टर शेखर कोइराला हो, त्यो समूहको नेता डाक्टर शेखर कोइराला हो।
पक्कै।
त्यो समूहमा उहाँलाई भोट हाल्दै गर्दाखेरिमा ती नेता तथा कार्यकर्ताले के भनेका हुन् भन्दा अब तपाईँ शेरबहादुर देउवासित लड्नको लागि, अगाडि बढ्नको लागि हामीहरूले तपाईँलाई झन् 41% मत दिएका छौँ, ताकि तपाईँ काङ्ग्रेस पार्टीभित्र सुशासनको पक्षमा लड्नु पर्यो, विधिको पक्षमा लड्नु पर्यो, एजेन्डाको पक्षमा लड्नु पर्यो, विधानको पक्षमा लड्नु पर्यो र काङ्ग्रेसलाई एक बनाएर, एक ढिक्का बनाएर तपाईँले अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, विश्वास गरेका छौँ र त्यो विश्वासका आधारमा हामीले तपाईँलाई चाहिँ भोट हालेका हौँ भनेर त
एक ढिक्का बनाएर लड्नुहोस् भनेर महाधिवेशन प्रतिनिधिहरूले मत हाल्नुभयो। अहिले सिंहदरबारको एउटा ठुलै होटलमा आफू निकटका नेता कार्यकर्ताहरूसँग बसेपछि पार्टी एक ढिक्का बन्छ त?
होइन। मैले सुरुमा भने नि त पार्टीमा समूह छ, विचार छ, होइन। अनि अर्को कुरा के छ भन्नुहुन्छ भन्दा अहिले कस्तो बाध्यतात्मक परिस्थिति आयो भन्दा म तपाईँलाई अलिकति विगत पनि कोट्याउँछु।
हजुर, पक्कै।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले, वरिष्ठ नेताले सुरुमा के भयो भन्नुभयो भन्दा म गुटको राजनीति गर्दिनँ, म भाग बन्डामा म जान्न, म भाग माग्दिनँ भनेर उहाँले सुरुमा बोल्नुभयो।
हजुर
उहाँ पार्टीभित्रको त प्रतिपक्ष नेता हो नि त, पार्टीभित्रको त एउटा खेमाको नेता हो नि त। त्यो नेताले त्यसो भन्दै गर्दाखेरिमा तपाईँको चाहिँ पार्टीभित्र के भयो त भन्नुहुन्छ भन्दा शेरबहादुर देउवा सभापति पार्टीको, उहाँले के गर्नुभयो भन्दा अब शेखर कोइरालालाई पेलेर अगाडि जानुपर्छ भन्नुभयो। हेर्नुहोस्, उहाँले एक लौटी जसरी चाहिँ त पार्टीमा चाहिँ त पेलेर अगाडि बढ्न थाल्नुभयो।
हजुर।
त्यसपछि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले ए म चाहिँ पार्टीलाई मिलाएर लान्छु भन्दै गर्दाखेरिमा, म पार्टीलाई एउटा चाहिँ त विधिसम्म चलाउँछु भन्दै गर्दाखेरिमा, म पार्टीलाई सिस्टममा लान्छु र पार्टीलाई सिस्टममा चलाउँछु भन्दै गर्दाखेरिमा उहाँले त पेलेर जानु हुँदो रहेछ भनेपछि अनि हामीले फेरि केही भागहरू माग्न थाल्नुभयो होइन। त्यसमा के भन्यो भन्दा काङ्ग्रेसका कार्यकर्ताहरूले पनि यदि हामीले केही मागिएन भने, हामी चुप लाएर बसियो भने त उहाँ त एकलौटी गर्न थाल्नुभयो नि त, पेलेर अगाडि बढ्न थाल्नुभयो नि त। एकपछि अर्को तपाईँको चाहिँ त काङ्ग्रेस इतर समूहका नेताहरूलाई र कार्यकर्ताहरूलाई भित्तामा पुर्याउन थालेपछि है, भित्तामा पुर्याउन थालेपछि अनि गर्ने के, अलिकति त्यसपछि चाहिँ त एग्रेसिभ भएर त लाग्नै पर्ने थियो नि त। र त्यो हुँदा हुँदै पनि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले एकचोटि भन्नुभएको छ, मलाई बीपीले एउटा चाहिँ त विचार दिनुभएको छ होइन, तिमी तपाईँको चाहिँ बीपीले मलाई भन्नुभएको छ होइन, तिमी चाहिँ यो आफ्नो काममा बढी फोकस गर, अरूलाई गाली नगर, बरु गाली बरु सौ, होइन, धेरै गाली नगर, तर आफ्नो लाइनमा तिमी अगाडि बढ, आफ्नो बाटोमा आफ्नो वेमा तिमी निरन्तर लाग भनेर बीपीले मलाई भन्नुभएको छ भएर उहाँले बोल्नु भएको पनि थियो, होइन। त्यो बोल्दै गर्दाखेरि पनि तपाईँको चाहिँ त देउवा पक्षका मान्छेहरूलाई के भयो भन्दाखेरिमा ए अब हामीले जसरी एकलौटी ढङ्गले पेलेर गए पनि, जसरी हामी अगाडि बढे पनि उहाँ त केही नबोल्ने हुनु रहेछ भनेपछि तपाईँको चाहिँ त झन् पेल्न थाल्नुभयो। हेर्नुहोस्, अघिल्लोचोटि योभन्दा अघिल्लो कार्यकालमा प्रचण्डको नेतृत्वमा जब मन्त्रीमण्डल बन्यो, शेखर कोइरालालाई कस्तो मन्त्रीहरू दिनुभयो नि त? फालिएको, ह्याप्पिएको, च्यापिएका दुई चारवटा मन्त्री, तिनवटा मन्त्री दिनुभयो। त्यो पनि एकदमै चाहिँ तपाईँको चाहिँ त कुनै भूमिका नभएको, भूमिकाविहीन मन्त्रीहरू चाहिँ त शेखर कोइरालाले पाउनुभयो। त्यस कारणले गर्दाखेरिमा उहाँ चाहिँ अलिकति अगाडि बढ्नु भएको हो। र सुन्नु सुन्नु म आउँछु एक मिनट।
मन्त्रालयहरू पनि त्यस्तो भूमिका र भने
त्यो हुँदै गर्दाखेरि पनि त्यसपछि पनि उहाँ तपाईँको चाहिँ त अलिकति मिलाएरै लानुपर्छ, पार्टीलाई सिस्टममै लानुपर्छ, विधिको शासनबाट पार्टीलाई चलाउनुपर्छ, सिस्टमबाट पार्टीलाई चलाउनुपर्छ भन्ने विषयमै उहाँ बढी फोकस गरिरहनु भएको थियो। त्यो फोकस गर्दा गर्दै पनि अहिले हेर्नुहोस् न, पछिल्लो समयमा अस्ति केन्द्रीय कार्य समितिमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ बस्यो र त्यो मिटिङमा डाक्टर शेखर कोइरालाले जुन 9वटा बुँदाहरू उठाउनु भयो त्यसले काङ्ग्रेस लेभलमा एउटा हलचल
मच्चियो।
त्यहाँबाट मचियो, त्यसले हलचल एउटा सुरु गर्यो। जुन आवाज उहाँले बुलन्द गर्नुभयो, जुन एउटा चाहिँ त प्रश्न, 9वटा प्रश्न, पेचिला प्रश्नहरू उहाँले गर्नुभयो, त्यो पेचिला प्रश्नहरू गर्ने बित्तिकै काङ्ग्रेस वृत्तमा अलिकति हलचलहरू मच्चिन थालेको थियो। र त्यसमा पनि तपाईँको चाहिँ त उहाँले के भन्नु भन्दा एउटा कुरा, विनोद चौधरीलाई पार्टीको केन्द्रीय सदस्य बन्ने छुट थियो, उहाँको क्रियाशील पुगेको थियो, उहाँ कसरी केन्द्रीय सदस्य बन्नुभयो यो विषयमा पार्टीले के हेर्यो? त्यही विनोद चौधरी सँगसँगै पार्टी परित्याग गरेर आएका मान्छेहरू चाहिँ केन्द्रीय सदस्य हुनबाट वञ्चित भए, पार्टीको केन्द्रीय सदस्य हुनबाट वञ्चित भए। तर विनोद चौधरी सिजी ग्रुपका एन्ड कम्पनीका विनोद चौधरी चाहिँ 4 वर्ष अगाडि एमाले परित्याग गरेर काङ्ग्रेसमा प्रवेश गरेको मान्छे, उहाँ सांसद पनि हुनुभयो र पार्टीको केन्द्रीय सदस्य पनि त हुनुभयो नि त।
हजुर,
त्यो विषयमा जब डाक्टर शेखर कोइरालाले आवाज उठाउनुभयो त्यसपछि अहिले एउटा काङ्ग्रेस वृत्तमा तपाईँको चाहिँ त एउटा हलचलै मचियो र पार्टीको केन्द्रीय कार्य समितिको मिटिङ पनि सकियो। त्यहाँ धेरै पेचिला प्रश्नहरू पनि उठे, अरूले पनि एकपछि अर्को प्रश्नहरू उठाए र उठाइसकेपछि अनि त्यसपछिको परिणाम के भयो भन्दा पार्टी सभापति शेरबहादुर देउवा लगायत अनुशासन कमिटीका सदस्यहरूले, संयोजकहरूले काङ्ग्रेस इतर पक्षका नेताहरूलाई छानी छानी कारवाही गर्न थाल्नुभयो। छानी छानी कारवाही गर्न थालेपछि अनि हामी चुप लाएर बस्ने, अनि नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला चुप लाएर बस्ने, अनि इतर समूहहरू चुप लाएर बस्ने।
के गर्नुहुन्छ अब ल भन्नुहोस् त?
त्यस कारणले गर्दा अहिलेको दौडधुप, अहिलेको तपाईँको चाहिँ त शेखर कोइरालाको दौडधुप भनेको अब हामी जति चुप लाएर बसिन्छ नि त्यति संस्थापन पक्षले, सभापतिले, आदरणीय सभापतिले हामीलाई पेल्दै जाने हुनुभयो के। इतर पक्षका नेताहरू पनि तितर बितर हुने अवस्था आयो। हाम्रो संरक्षण हुन्छ कि हुन्न? हामी कोइराला टिममा लाग्दै गर्दाखेरि, कोइराला समूहमा लाग्दै गर्दाखेरि, कोइरालाको विचारमा हामी लाग्दै गर्दाखेरि हामीले अपराध गरे त होइन नि त। कोइरालाको समूहमा लाग्ने मान्छेहरूले कुनै अपराध गरे त होइन नि। कोइरालालाई नेता मान्या हो, त्यो विचारलाई नेता मान्या हो, त्यो समूहमा हामी लागेका हो नि त। त्यसैले हामीले कुनै अपराध गरेका छैनौँ नि त। तर हामीले अपराध नगर्दा नगर्दै पनि यो पार्टीमा हाम्रो पनि रगत बगेको छ नि, हाम्रो पनि पसिना बगेको छ नि, हामी पनि दुःख गरेका छौँ नि यो पार्टीमा।
पार्टीको विचार बोकेर हिँड्ने कि नेता बोकेर हिँड्ने भने?
होइन, हामी पार्टीको विचारमा छौँ त, हामी सत्यको बाटोमा हिँडिरहेका छौँ, हामी न्यायको पक्षमा हिँडेका छौँ।
त्यसो भए शेरबहादुर देउवा पुरै असत्यको पक्षमा हुनुहुन्छ।
सुन्नु न, हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ, पार्टीलाई विधिसम्मत चलाउने पक्षमा छौँ, पार्टीलाई तपाईँको विधिसम्मत अगाडि बढाउने पक्षमा हामी चाहिँ छौँ। त्यस कारणले गर्दाखेरिमा अनि सत्यको बाटो हिँड्न त अलिकति कठिन हुन्छ नि त।
निर्वाचनमा उपविजेता भएपछि चुपो लाएर अर्को पटकको निर्वाचनसम्म पर्खेर बस्ने होइन र भने यो पटक कार्यकर्ताहरूले म्यान्डेट दिए कि शेरबहादुर देउवालाई पार्टी चलाउने, अनि शेखर दाईलाई चाहिँ म आफै चलाउँछु पार्टी भनेर अगाडि बढा बढाइ बढा बढाइ गर्नुपर्ने छ र अहिले चुप्पो लागेर बस्यो हुँदैन।
होइन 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 होइन, के छ भन्दा भुसालजी, मैले सुरुमै भने नि त, सुरुमै भने के भन्दा पार्टीमा, नेपाली काङ्ग्रेस पार्टीमा त यो पार्टी त विचारले चल्छ के, यो पार्टी त कम्युनिस्ट पार्टी होइन नि त, यो त डेमोक्रेट पार्टी हो नि त।
यो हिजो तपाईँको चाहिँ बीपी कोइरालाले स्थापना गरेको कालदेखि आजको मितिसम्म तपाईँले हेर्नुहोस्, यसको इतिहास हेर्नुहोस्, यसको पृष्ठभूमि हेर्नुहोस्, यसका नेताहरू हेर्नुहोस्, होइन? किसुनजी, बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, गिरिजाबाबु, सुशील कोइराला हुँदै यो पार्टी बन्दै आएको हो के। कस्ता त्याग बलिदान भएका नेताहरू थिए, साधकी नेताहरू थिए यो पार्टीमा। आज त्यो यो पार्टीको इतिहास कस्तो थियो यो
यो पार्टीको इतिहास त अहिले गएर एमालेसँग सती गएर मिलिहाल्यो नि,
होइन, सुन्नु न, त्यही त म आउँदैछु त, त्यही त म आउँदैछु। तर तपाईँको चाहिँ त आज एमालेसँग हामी गठबन्धनमा छौँ।
सती गयो भन्नु पर्यो।
सुन्नु न,
गठबन्धन भए त दुइटै पार्टीले निर्णय गरेर काम गर्नु पर्थ्यो होला।
सुन्नु न, म आउँछु। दुईटा ठुला पार्टी आज एक ठाउँमा मिलेर सरकार बनाएका छौँ। आज सरकारले एक वर्ष पार गरिसकेको छ। तर आज जनतामा हेर्नुहोस् त, खै सुशासन, खै तपाईँको अन्त भ्रष्टाचार अन्त्य भएको। आज मन्त्रीहरू चाहिँ त भ्रष्टाचारको सूचीमा छन्,
भ्रष्टाचारको सूचीमा होइन, बोराका बोरा पैसा उनीहरूको त्यो क्वार्टरमा बोरामा कोही जेब्रा झोलामा पैसा भित्रिएका त अडियो बाहिरिएका छन्।
होइन? हो, होइन, अडियो बाहिरी राखेको छ। यस्तो अवस्था छ। अनि प्रधानमन्त्री के भन्नुहुन्छ भन्दा म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्छ। अनि आज उहाँको मन्त्रीमण्डलमा कस्ता मान्छे छन् त, कस्तो किसिमका मन्त्रीहरू छन्, अनि यी मन्त्रीहरूले सुशासन दिन सके त? आज प्रधानमन्त्रीले सुशासन दिन सक्नुभयो? नेपाली काङ्ग्रेसले तपाईँको साथ दिएको हो नि त केपी शर्मा ओलीलाई। उहाँ अहिले चौथो पटक यो देशको प्रधानमन्त्री हुनुहुन्छ, बागडोर सम्हाल्नु भएको छ। उहाँले त यो देशको लागि, यो चाहिँ त जनताको लागि, आम नेपाली नागरिकको लागि सुशासन दिएर तपाईँको
कङ्ग्रेसको नेतालाई यत्रो कुरा थाहा छ कि नेकपा एमालेको सरकारमा गएको कङ्ग्रेस र नेकपा एमाले नेतृत्व गरिरहेको सरकारले जनतालाई डेलिभरी गर्न सकेन, अल्मलियो, रुमलियो, भ्रष्टाचारमा रुमलियो भन्ने कुरा थाहा छ। सरकारमा चाहिँ के हेरेर बसेका तपाईँहरूका नेताहरू?
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा हाम्रो नेताहरू एउटा कुरो के छ भन्दा हामी एउटा सहमति गरेर सरकारमा गएका छौँ।
संविधान संशोधनको सहमति कहाँबाट आयो?
सात बुँदे सहमति छ। संविधान संशोधनदेखिको लिएर हरेक विषयमा चाहिँ त एक किसिमको सहमतिमा पुग्नुपर्छ भएर चाहिँ त हामी सरकारमा गएका हौँ र यो सरकारलाई समर्थन गरेका हौँ। र यो सरकार बनाउने क्रममा पनि तपाईँलाई म यहाँ थोरै भनिदिन्छु, नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले यो सरकार प्रचण्डको जुन सरकार थियो यो व्यथिति भयो, यसले पनि भ्रष्टाचार नियन्त्रण गर्न सकेन, एकचोटि काङ्ग्रेस एमालेको सरकार बनाउनुपर्छ र त्यो सरकारले काम गर्न सक्छ कि भनेर चाहिँ त उहाँले आवाज उठाउनु भयो, होइन? तर उहाँले के भन्नुभएको थियो भन्दा काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसको र एमालेको सरकार बनाउनुपर्छ भन्नुभएको थियो। तर के भयो भन्नुहुन्छ भन्दा रातारात ओली र देउवा बिचमा एउटा सहमति भयो, ओली प्रधानमन्त्री बन्नुभयो देशको। र यो सरकारले ओली प्रधानमन्त्री बने पनि ल ठिक छ बाबा, उहाँ बन्नुभयो प्रधानमन्त्री, होइन? प्रचण्डले चाहिँ त एक वर्षमा 4-5 चोटि विश्वासको मत लिन पर्ने, होइन? अस्थिरता यहाँ निम्ति हो, होइन? उथुल पुथुल गर्छु भन्ने, प्रतिक्रियावादीहरूलाई म लात्ताले हान्छु भन्ने, यस्ता किसिमका तपाईँको चाहिँ त प्रतिक्रिया उहाँहरूले दिन थालेपछि, प्रचण्डले दिन थालेपछि अब प्रचण्डसित हामी बस्न सकिन्न भनेर चाहिँ त काङ्ग्रेस एमाले एउटा सहमति गरे। र आज सहमति गर्दै गर्दाखेरि तपाईँको चाहिँ त नेपाली जनतामा एउटा आशा जाग्नुपर्छ कि पर्दैन? एउटा आशाको दियो बल्नुपर्छ कि पर्दैन नेपाली जनताको घरमा? आज नेपाली जनता तपाईँको पूर्वदेखि पश्चिमसम्म यो सरकारको सबै विरोधी भइसकेको छ,
यो त आम कार्यकर्ताले भनिरहेकै थिए, आज नेपाली कङ्ग्रेसको एकजना जुर्मुराउँदो युवा नेताले पनि भन्नुभयो। त्यसो भए भन्नुहोस्, शेखर कोइरालाले कम्तीमा आफ्नो समर्थनमा वा आफूले पठाएका मन्त्रीहरूलाई यस्तो गन्जागोल सरकारमा राखिरहन नैतिकताले मिल्छ?
होइन? अब एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला पार्टीको संसदीय दलको नेता होइन, होइन? पार्टीको सभापति पनि अहिले उहाँ होइन, है? उहाँ त एउटा पार्टीको चाहिँ त इतर समूहको नेता हो, होइन?
अघि भनिहाल्नुभयो त उहाँले नै पठाउनुभएका 3 जना मन्त्री हुनुहुन्छ सरकारमा।
होइन, सुन्नु न, म आउँछु। त्यस कारणले गर्दाखेरिमा उहाँले मन्त्रीहरूसित छलफल गर्नुहुन्छ, संसदहरूसित छलफल गर्नुहुन्छ र त्यसबाट एउटा निष्कर्ष त निकाल्नु होला नि त। र अहिले तपाईँको चाहिँ त फेरि अर्को कुरा के छ भन्नुहुन्छ भन्दा अहिले नै तपाईँको चाहिँ त शेखर दाईको जुन यो अहिले दौडधुप चलिरहेको छ, सबैलाई भेटघाट गर्ने कुराहरू चलिरहेको छ, एउटा पार्टीको नेताले कुनै पार्टीको नेतालाई भेट्दै गर्दाखेरिमा फेरि यहाँ उथुल पुथुल भइहाल्छ, सरकार परिवर्तन भइहाल्छ। त्यो विषय पनि त्यति ठुलो त्यतातिर पनि अहिले म गइरहेको छैन।
होइन, यसरी भेटिरहनु भएको छ, कति बेला पूर्व राष्ट्रपति भेटिहाल्ने, कति बेला प्रतिपक्षी दलको नेता भेटिहाल्ने, लगातार यसो गर्दाखेरि केही न केही गर्न खोज्नु भएको हो कि केही खिचडी पाक्दैछ कि भन्ने त छ नि मान्छेलाई।
सुन्नु न, होइन, केही न केही गर्न खोजेको देखिन्छ र केही न केही गर्न खोजेको पनि हो, होइन? तर काङ्ग्रेस पार्टीभित्र त एउटा विधि छ नि त, विधान छ नि त, सिस्टम छ नि त। काङ्ग्रेस पार्टीभित्र के पार्टी फुटाल्नु पर्यो, पार्टी फुटालेर चाहिँ त संसदहरू लिएर जानु पर्यो। होइन भने काङ्ग्रेस पार्टीको पहिला संसदीय दलको नेता हुनु पर्यो नि त। उहाँ संसदीय दलको नेता बन्न सक्नुभयो भने उहाँ प्रधानमन्त्री बन्ने बाटो त खुल्यो नि त,
अहिले त्यसो सम्भव छ र अनि?
होइन? अहिले तपाईँको चाहिँ यो असम्भव भन्ने कुरा राजनीतिमा हुँदैन र त्यो मिसनमा चाहिँ डाक्टर शेखर कोइराला चाहिँ हुनुहुन्छ।
ए डाक्टर शेखर कोइराला अहिले नै नेपाली कङ्ग्रेस पार्टीको संसदीय दलको नेता बन्ने दौडधुपमा हुनुहुन्छ। त्यसो भए
होइन? ए बाबा, संसदीय दलको नेता बन्ने दौडधुपमा हुनु त स्वाभाविक कुरा हो नि त। उहाँ सुन्नु न, सम्भव र असम्भव भन्ने कुरा त भोलि परिणामले बताउला नि त, भोलिका दिनमा परिणाम आउला नि त।
अहिले कसरी सम्भव छ भन्नुहोस् त?
तर सम्भव छ भन्दैमा आजको आजै अहिले एक मिनटमा छुमन्तर हुने त होइन, होइन, चट हुने त होइन।
भनेको त्यो खेलमा शेखर कोइराला लाग्नु भएको छ।
त्यस कारणले गर्दामा लागिरहेपछि केही समयभित्रमा परिणाम आउँछ कि भनेर प्रयास त सबैले गर्छ नि बाबा। म चाहिँ संसद भएको भए म पनि त तपाईँको एउटा चाहिँ त लाइनमा त म पनि लाग्थेँ होला, होइन, अर्को पनि लाग्थ्यो होला। त्यस कारणले गर्दा उहाँ त पार्टीको नेता हो, होइन, कोइराला परिवारको चाहिँ एउटा चाहिँ ऊ विरासत पनि उहाँसँग छ, होइन, र उहाँ एक्टिभली तपाईँ चाहिँ त पोलिटिसियन पनि हुनुहुन्छ।
विरासत।
अहिलेसम्म तपाईँको चाहिँ त उहाँलाई भ्रष्टाचारको केस पनि छैन, कुनै कुरामा चाहिँ त उहाँ मुछिनु भएको छैन। आज साधकी नेताकै रूपमा उहाँहरूलाई डाक्टर शेखर कोइरालालाई आम जनताले चिनेका छन् र पार्टीभित्र पनि उहाँको छवि स्वच्छ छ। अहिलेसम्म कसैले क्वेसन उठाउन सकेका छ डाक्टर शेखर कोइरालालाई? त्यस कारणले गर्दाखेरिमा उहाँ संसदीय दलको नेता बन्न लाग्ने कुरा त स्वाभाविक कुरा हो नि त। भोलि संसदीय दलको नेता बन्नुभयो भने
ल ठिक छ, यहाँहरूको सपना पनि पुरा होस्, डाक्टर शेखर कोइराला संसदीय दलको नेता पनि बन्नुहोस्, प्रधानमन्त्री पनि बन्नुहोस्, यहाँहरूले जे जे चाहना राख्नुभएको छ पुरा होस्। तर पशुपतिजी, यहाँ एकदम उमेरको नेता पनि हुनुहुन्छ। गाउँ कुनै दिन स्याङ्जा जाँदा स्याङ्जाका नागरिकहरूले भन्दैनन् कि तिमी लागेको पार्टी पुरानाहरूले भरिएको पार्टी, पुरानाहरू पनि हेपिएको पार्टी, पुरानाहरू पनि दबिएर बस्नु परेको पार्टी, यतापट्टि बालेनहरू यसरी उदाएको बेलामा, यतापट्टि रवि लामिछानेहरू यसरी जुर्मुराएर अगाडि बढिरहेको बेलामा, जेलभित्रै पर्दा पनि लाखौँ नागरिकहरूले उप्रति अन्याय भयो भनेर हस्ताक्षर अभियानमा सहभागी भइरहेको बेलामा तपाईँहरू चाहिँ यसरी आन्तरिक रूपमा रुमलिँदा कङ्ग्रेस पार्टीभित्र के देखेर मान्छेहरू काङ्ग्रेसप्रति आस्था राख्ने, आशा जाग्ने वा भोलि कङ्ग्रेसले देश बनाउँछ भन्ने चाहिँ के देखेर?
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नि भूषलजी, सबैभन्दा पहिला कुरा के छ भन्नुहुन्छ भन्दा काङ्ग्रेस पार्टी भनेको यो देशको लोकतान्त्रिक पार्टी हो। हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। हामी कुनै तानाशाहबाट जन्मिएको पार्टी पनि होइन। यो पार्टीले तानाशाह पनि लाग्दैन है। हामीले आज बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, होइन, 2062-63 को त्यो विशाल चाहिँ जनसागर उर्लिएर चाहिँ त ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी अहिले छौँ। त्यस कारणले गर्दाखेरिमा यो पार्टीमा तपाईँको चाहिँ आज के भइरहेछ भन्दा म आम नेपाली जनताले बुझ्ने भाषामा तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भन्दा आज नेपाली काङ्ग्रेसका कुनै दुई चारजना नेताको कारणले आज सिङ्गो पार्टीलाई मुछेको छ। सिङ्गो पार्टीलाई। के काङ्ग्रेसभित्र तपाईँको चाहिँ त युवाहरू छैनन्? के काङ्ग्रेसभित्र तपाईँको चाहिँ त चुनाव जित्न सक्ने राम्रा राम्रा नेताहरू छैनन्, राम्रा राम्रा मान्छेहरू छैनन्? ती मान्छेहरूले अवसर पाए त ती सुन्नु न, होइन, मन जितेका, जनताको मन जितेका, जनताको घरमा पुगेका, जनताको सुख दुःखमा साथ दिएका, जनतालाई पढ्दाखेरि हस्पिटलदेखिको लिएर के अरे तपाईँको चाहिँ आर्यघाटसम्म पुगेका, जनताको हरेक दुःखमा सुखमा तपाईँको चाहिँ मलमपट्टि लगाएका र सधैँभरि जनताकै सेवा गरेर बस्ने मान्छेहरू आज काङ्ग्रेसमा हेर्नुहोस् त।
चुनाव जित्नु र मन जित्नु फरक रहेछ पशुपतिजी। को शेरबहादुर देउवा, आर्जु राणा देउवा, बालकृष्ण खाँडहरूको नाम लिनुभएको?
तेस्रो तपाईँको चाहिँ सुन्नु न, उहाँहरूकै कारणले आज पार्टी बदनाम भयो क्या। मैले एउटा तपाईँको चाहिँ त यो राजावादीहरूको एउटा आन्दोलन चलिरहेको थियो, मैले त्यो बेलामा दुई चारजना युवा भाइहरूले, मभन्दा पनि अझै युवा 20, 25, 30 वर्षका युवा भाइहरूले के भन्नुभएको थियो भन्दा उहाँ गणतन्त्र फाल्ने, राष्ट्र संस्था पुनर्स्थापना गर्ने भनेर आन्दोलनमा जानुभएको थियो।
हजुर हजुर हजुर,
तर ती भाइहरूले मिडियामा के बोल्नु भन्दा ओली र देउवा चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन भनेर चाहिँ त बोल्नु भएको थियो कि, उहाँले नारा लाउनु भएको थियो कि।
नारा लगाएको सुन्नुभयो यहाँले।
त्यस कारणले गर्दा आज नेपाली जनताले के चाहेको छ भन्दा ओली, देउवा र प्रचण्डबाट यिनीहरू टेस्टेड नेता भइसके। शेरबहादुर देउवा हाम्रो सभापति आज पाँचौँचोटि यो देशको प्रधानमन्त्री भइसक्नुभयो। उहाँले के गर्नुभयो भने पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि आज चौथोचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ केपी शर्मा ओली। उहाँले चौथोचोटि प्रधानमन्त्री हुँदा पनि देशमा के गर्नुभयो? आज एक वर्ष पुरा कार्यकाल उहाँको बित्यो।
खै एक वर्ष कार्यकाल बित्दाखेरि उहाँले के गर्नुभयो त? अनि प्रचण्ड पनि आज हिजो 18 महिना प्रधानमन्त्री भएको होइन, त्यो प्रधानमन्त्री हुँदाखेरि उहाँले तार्किक कुरा के गर्नुभयो, देशलाई के कायापलट गर्नुभयो?
बरु प्रचण्ड प्रधानमन्त्री हुँदा, नारायण काजी गृहमन्त्री हुँदा त झ्याम्के झ्याम ठुला माछाहरू जेल गएका थिए।
सुन्नु न, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नि, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा ठुला माछाहरू जेल गए, साना माछाहरू जेल गए भन्ने कुरा नारायण काजीको पालामा गए, अर्काको पालामा गए भनेर हामी त्यो प्रतिशोधको राजनीतितिर पनि नजाउँ के।
कम्तीमा नागरिक महासभा त्यति बेला त थियो।
हिजो काङ्ग्रेसकै पालामा खुमबहादुर खड्का, गोविन्दराज जोशी जेल गएका होइनन्, जेल गएका होइनन्। खुमबहादुर खड्का जस्तो एउटा त्याग गरेको, तपस्या गरेको, त्यो लेभलको सङ्गठन हाँक्न सक्ने त्यस्तो नेता तपाईँले आज खोजेर पाउनुहुन्छ काङ्ग्रेसभित्र? दाङमा उहाँको यहाँबाट चाहिँ त बुटोलबाट उता लाएपछि, चितवनबाट उता लाएपछि उहाँको कस्तो प्रभाव थियो खुमबहादुर खड्का भनेर। त्यस्तो नेता जेल गएको होइन, त्यो पार्टीको कार्यकर्ता होइन हामी, त्यो पार्टी यो काङ्ग्रेस पार्टी यसै बचेको भन्नुभएको छ। हामी जस्तो कार्यकर्ता, हामी जस्तो युवा, आम बुद्धिजीवी यो पार्टीमा भएको कारणले यो पार्टी बचेको होइन। र आज तपाईँको चाहिँ त रवि लामिछाने जेलमा हुनुहुन्छ होइन, उहाँलाई जेलमा तपाईँको चाहिँ त अब उहाँले चाहिँ त गल्ती गरेर जेल बस्नुभयो होला भन्छु म त है। अब उहाँले चाहिँ त कुनै न कुनै गल्ती नगरेको भए, सहकारी उहाँले नठगेको भए, नेपालमा आएर उहाँले केही सुशासन ल्याउँछु, म नयाँ पार्टी खोल्छु र देशलाई कायापलट गर्छु, म देश बनाउँछु भनेर उहाँ आएको मान्छेले सहकारी ठगेर, दुनियाँ जनतालाई ठगेर, अमेरिकादेखि ठग्दै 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 नेपाल आएर अन्तर्राष्ट्रिय ठग भएर तपाईँको चाहिँ त आज उहाँ जेलमा हुनुहुन्छ।
भनेपछि दर्शकहरूको गाली खान तपाईँ पनि तयार भएर आउनुभयो।
तर सुन्नु न, तपाईँको कुरा के छ भन्दा उहाँ जेलमा बस्दै गर्दाखेरि पनि आज जनताले हस्ताक्षर गरेको छ, त्यो कुरा हामीले नजिकबाट हेरिराखेका छौँ। तर कारण के छ जनताहरूमा चाहिँ त हस्ताक्षर गर्नुपर्ने कारण के छ भन्दा यी ठुला पार्टीका यी ठुला नेताहरूबाट सम्भव भएन भन्छन् जनताहरू। आज काङ्ग्रेसमा तेस्रो पुस्ताका नेताहरूलाई टिकट देऊ न, कुन नेता चुनाव हार्छ ल मलाई आज तपाईँ बताउनुहोस्, कहाँको नेता चुनाव हार्छ? आज तपाईँको चाहिँ त हेर्नु शारदा नगरपालिकामा तपाईँको चाहिँ त उहाँ सल्यानको शारदा नगरपालिकामा हेर्नुहोस् 35 वर्षको मान्छे मेयर छ, सबैभन्दा राम्रो काम उहाँले गर्नुभएको छ होइन। यस्ता मेयरहरू तपाईँको चाहिँ धेरै नगरपालिकाहरूमा छन्, गाउँपालिकाहरूमा छन्, जुन 30 वर्ष 35 वर्षका नगरपालिकाका गाउँपालिकाका अध्यक्षहरू छन्, उहाँहरूले कति राम्रो कामहरू गर्नुभएको छ। यस कारणले गर्दा दुई तिनवटा नेता काङ्ग्रेस पार्टीभित्र खराब भए, दुई तिनवटा होइन ल 10-20 जना नेता काङ्ग्रेस पार्टीमा खराब भए भन्दैमा हामीले सिङ्गो काङ्ग्रेसलाई मुछ्न भएन कि। सिङ्गो काङ्ग्रेसभित्र अहिले पनि राम्रा मान्छे छन्, अहिले पनि युवा छन्, अहिले पनि पढे लेखेका मान्छे छन्
ल कङ्ग्रेस पार्टीभित्र केही राम्रा मान्छेहरूको नाम भन्नुहोस् त, को को चाहिँ रहेछन् यहाँको नजरमा राम्रा मान्छेहरू?
होइन। सुन्नु न, अहिले पनि त काङ्ग्रेसमा राम्रा मान्छेहरू छैनन्, जस्तो डाक्टर शेखर कोइराला नै हुनुहुन्छ होइन, स्वच्छ छवि छ नि त उहाँको, अहिलेसम्म कुनै चाहिँ त भ्रष्टाचार छैन होइन।
एक,
तपाईँको चाहिँ त अरू नेताहरू पनि त थुप्रै नेताहरू छन् नि त
किन अरू मान्छेको नाम भन्दा जिब्रो कमाउनु हो यहाँ?
होइन। सुन्नु न, अरू
भनिदिनुहोस् न, डाक्टर शेखर कोइरालासँगै डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ, डाक्टर सुनिल शर्मा हुनुहुन्छ, नेपाली कङ्ग्रेसभित्र यावत अरू नेताहरूको नाम लिन सक्नुहुन्छ त यहाँले?
होइन तपाईँको चाहिँ चन्द्र भण्डारी नै हुनुहुन्छ होइन, डाक्टर सुनिल शर्मा हुनुहुन्छ। आज चाहिँ तपाईँको सुनिललाई एकदमै बोली पनि राख्नु भएको छ यो सुशासनको पक्षमा, न्यायको पक्षमा, सत्यको बाटोको पक्षमा उहाँ बोलिराख्नु भएको छ। डाक्टर चन्द्र भण्डारी त्यसरी नै बोलिराख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ काङ्ग्रेसभित्र अहिले पनि राम्रा नेताहरू छन् होइन। तपाईँको अहिलेको स्वास्थ्य मन्त्री सुन्नु न, अहिलेकै स्वास्थ्य मन्त्री हेर्नु न प्रदीप पौडेल, उहाँले कति राम्रो कामहरू गरिरहनु भएको छ स्वास्थ्य मन्त्रालयमा गएर
तर यिनीहरूले पालो चाहिँ कहाँ पाउँछन्? वान एन्ड ओन्ली एकजना मात्रै यो सरकारको मन्त्री जसले राम्रो काम गरेको छ भनेर आम नागरिकले भनिरहेका छन्।
हो। त्यस कारणले गर्दा काङ्ग्रेस पार्टीमा अहिले पनि युवाहरू छन्, अहिले पनि राम्रा मान्छेहरू छन् होइन। भोलि पार्टीलाई हाँक्न सक्ने, देशलाई कायापलट गर्न सक्ने र यो देश बनाउन सक्ने मान्छे नै मन तपाईँको अहिले पनि काङ्ग्रेसमा छन् र यिनै
महाधिवेशनभन्दा अगाडि चाहिँ यही कुरा भनिराख्ने, महाधिवेशनमा फेरि झ्याप्प आउने र सबै महाधिवेशन प्रतिनिधिहरूले कि शेरबहादुर देउवा कि आर्जु राणा देउवालाई मत हाल्ने, त्यही त हो, पैसा लिने भोट हाल्ने।
होइन। सुन्नु न, अब सुन्नु न, मैले बुझेँ, म सुन्नु
यो त कङ्ग्रेसको रोग हो पशुपतिजी। जो मान्छे शेखर कोइराला लाइनबाट केन्द्रीय सदस्यमा निर्वाचन लड्यो, अर्को पटक फेरि नेक्स्ट पटकको निर्वाचनमा लु हजुर मैले त चुनावमा अलि धेरै पैसा पनि खर्च गरेँ, यी पापीहरूसँग लाएर म फसेँ हजुर, यो पटक शेरबहादुरलाई भोट हाल्छु भन्दै गएर शेरबहादुरलाई भोट हाल्ने त्यो परिपाटी नदेखिया हो भने।
होइन, त्यही त छ, मैले त्यही त भनिरहेको छु त। अघिल्लो म त तपाईँको जाँदा 13औँ महाधिवेशनबाटै शेरबहादुर देउवा पार्टी सभापति बन्नु हुँदैन, उहाँ पार्टी सभापति बन्नु भने पार्टी कमजोर हुन्छ, पार्टी तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस पार्टी नै कमजोर हुन्छ, लोकतन्त्रै कमजोर हुन्छ भन्ने विचार राख्ने मान्छे हो म।
हजुर।
त्यो विषयमा वकालत गर्ने मान्छे हो, बोल्ने मान्छे हो। र उहाँले चुनाव जित्नुभयो त अब गर्ने के? 14मा हामी त पुरै लाग्यौँ, हेर्नुहोस् 14मा उहाँलाई सभापति बनाउनु हुँदैन, उहाँ पार्टीको एकचोटि सभापति भइहाल्नुभयो, अब चाहिँ त हामीले नयाँ चेन्ज ल्याउनुपर्छ र डाक्टर शेखर कोइरालालाई नै पार्टीको सभापति बनाउनुपर्छ भनेर चाहिँ त हामी लाग्यौँ, तर हामी त्यो पनि असफल भइयो। अब गर्ने के त भने चुनाव उहाँले जित्नुहुन्छ अनि हामी बाध्य भएर के हुन्छ त भन्दा सभापति उहाँलाई नै मान्नुपर्छ। र तपाईँ चाहिँ सभापति मान्दै गर्दाखेरिमा अहिले देख्नुभयो भने पार्टीभित्र परिणाम, अनुशासन समितिले हिजो 2079 को निर्वाचनमा असहयोग गर्यो भनेर आज 2082मा तपाईँको चाहिँ कारवाही गर्छ। ए बाबा, यो कारवाही गर्ने पनि एउटा बेमौसमी बाजा बजाएर हुन्छ भने टाइममा सचेत गराउनु पनि टाइममा गराउनुपर्छ कि। आज के अवस्थामा यो तपाईँको कुन अवस्थामा चाहिँ त उहाँहरूले पार्टीभित्र प्रतिशोध साधेर कारवाही गरे भन्ने बुझिन्न।
अब के हुन्छ भन्नु त शेखर कोइरालाले?
इतर समूहका नेताका तथा कार्यकर्तालाई छानी छानी उहाँले कारवाही गर्नुभएको छ।
अब यहाँहरूको समूहले आफ्नो समर्थनका वा ती पार्टीका जो कारवाहीमा पर्नु भएको छ वा पर्ने योजनामा बसिरहनु भएको छ नेता कार्यकर्ताहरू, उहाँहरूको संरक्षणमा शेखर कोइरालाले के गर्नुहुन्छ भन्ने लाग्छ यहाँलाई?
होइन, हामी त तपाईँको चाहिँ त डाक्टर शेखर कोइरालाले बोलिसक्नु भएको छ होइन। तपाईँको चाहिँ डाक्टर शेखर कोइरालाले यहाँ 7वटा तपाईँको चाहिँ त बुँदाहरू उहाँले बोल्नु भएको छ होइन।
केन्द्रीय कमिटीको बैठकमा।
तपाईँको चाहिँ केन्द्रीय कमिटीको बैठकमा होइन, जब अनुशासन समितिले कारवाही गर्यो त्यसपछि उहाँले के भन्नुभएको छ भन्दा अनुशासनको कारवाही पूर्वाग्रही र अवैधानिक भयो भएर उहाँले बोलिसक्नु भएको छ होइन। छानी छानी अर्को गुटलाई निशाना बनाइयो भएर उहाँले बोलिराख्नु भएको छ।
हजुर।
सचेत गराउँदा हुनेमा राजनीति सिद्धाउन खोजियो भनेर उहाँले बोलिराख्नु भएको छ। र यो बोल्नुको कारण के हो भन्दा शेखर कोइरालाको समूहमा जति पनि नेता कार्यकर्ताहरू छन्, राम्रो नेता कार्यकर्ताहरू छन्, स्वच्छ छवि भएका नेता कार्यकर्ताहरू छन्, जस्तो चन्द्र भण्डारी, सुनिल शर्मा जस्ता ती लेभलकै जस्ता नेताहरूलाई आज छानी छानी कारवाही गरिरहेछ। लुम्बिनी प्रदेशको विक्रम खनाललाई जो नेविसङ्घको राजनीति गरेर नेविसङ्घबाट तपाईँ चाहिँ राजनीति गरेर चाहिँ एउटा स्वच्छ छवि बनाएर तपाईँको चाहिँ एकचोटि निर्वाचनमा जितिसकेको मान्छे आज लुम्बिनी प्रदेशको महामन्त्री भएको मान्छेलाई आज छानेर कारवाही गरिरहेछ। कास्कीमा त तपाईँको चाहिँ त पार्टी सभापति कृष्ण केसीलाई जुन साधकी नेता हुनुहुन्छ उहाँ कुनै चाहिँ त अहिलेसम्म कुनै दाग लागेको छैन उहाँलाई, त्यस्तो नेतालाई तपाईँको चाहिँ त आज कारवाही गरिएको छ।
हजुर।
खोटाङको तपाईँको चाहिँ त विष्णु कुमार राईलाई चाहिँ त कारवाही गरिएको छ। यो तरिकाले पार्टी चल्छ? यो प्रतिशोध हो कि होइन? अनि यसरी कारवाही गर्न पाइन्छ नेतालाई?
काङ्ग्रेस अलि सुस्त सुस्त पार्टी हो क्या, चुनाव सकिएको 3 वर्षपछि बल्ल कारवाहीको प्रक्रिया सुरु गर्छ।
त्यही त मैले भनिराखेको छु त।
कहिले चाहिँ काङ्ग्रेस फास्ट हुन्छ भन्नु त?
2079 को निर्वाचनमा हामी लड्यौँ, फेरि तपाईँको चाहिँ त जुन जुन नेताहरूलाई अहिले छानी छानी कारवाही गरिरहेको छ, मैले यो कुरा प्रष्ट भन्छु है, जुन जुन नेताहरूलाई अहिले काङ्ग्रेस पार्टीले छानी छानी कारवाही गरेको छ तब तक निर्वाचन क्षेत्रमा फेरि काङ्ग्रेसले जितेको छ। ल हेर्नुहोस् है, काङ्ग्रेसले त्यहाँ जितेको पनि छ र यता चाहिँ त तैँले चाहिँ त चुनाव हराउन खोजिस्, तैँले असहयोग गरिस् भनेर तपाईँको चाहिँ त छानी छानी एउटा गुटको संस्थापन इतरका नेताहरूलाई उहाँले कारवाही गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा हामीले आवाज उठाएका छौँ र हामीले अनुपम फुडल्यान्डमा पनि अस्ति एउटा कार्यक्रम गरेर तपाईँको चाहिँ त हामीले त्यहाँ बुलन्द आवाज उठाएका छौँ र नेपाल तरुण दल, नेवी सङ्घ, महिला सङ्घले हामीले चाहिँ त ज्ञापन पत्र पनि बुझाउने एउटा तयारी गरिरहेछौँ र त्यही कुरालाई लिएर आज डाक्टर शेखर कोइराला दौडधुप गरिराख्नु भएको छ र यसले देशभरि एउटा हलचल पनि आएको छ र पार्टीभित्र पनि एउटा हलचल यसले निम्ताएको छ। आज काङ्ग्रेस पार्टीमा एउटा उथुल पुथुल हुन्छ कि भनेर चाहिँ त सबै नेताहरू सशङ्कित भएर चाहिँ एउटा नजरले हेरिराखेका छन् र
ठ्याक्कै उथल पुथल चाहिँ हुन्छ कि हुन्न?
होइन तपाईँको चाहिँ के छ भन्नु चाहँदैन, अहिले भर्खर तत्कालै केही समयभित्रै त उथुल पुथुल भइहाल्छ भन्ने पक्षमा त म छैन, तर यसले भविष्यमा भोलिका दिन सुन्नु भविष्यमा भोलिका दिनमा काङ्ग्रेस पार्टीको संसदीय दलको नेता डाक्टर शेखर कोइराला भएर देशको प्रधानमन्त्री र देशको बागडोर नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सम्हाल्ने परिस्थिति सिर्जना हुन सक्छ।
हजुर। काङ्ग्रेस पार्टी फुटाल्न पनि सक्छ। ए झर्ला र खाउला भनेर कुरी बसेका शेरबहादुर देउवालाई इल्ली न बिल्ली पार्ने योजनामा हुनुहुन्छ शेखर कोइराला। त्यसो भए
होइन, इल्ली र बिल्ली होइन नि त, उहाँले तपाईँको प्रतिशोध साध्दै जाने, शेखर कोइरालाको पक्षका चाहिँ त समूहका नेताहरूलाई कारवाही गर्दै जाने, अनि हामी टुलु टुलु हेरेर बस्ने, डाक्टर शेखर कोइराला टुलु टुलु हेरेर बस्ने, अनि यसरी पार्टी चल्छ। आज कुन चाहिँ देशमा तपाईँको चाहिँ त कसैले चाहिँ त आशीर्वाद देला, कसैले देला भनेर चाहिँ त सत्ता हातमा परेको छ। जहिले पनि खोज्ने हो, सङ्घर्ष गर्ने हो। त्यो तयारीमा डाक्टर शेखर कोइराला हुनुहुन्छ र काङ्ग्रेस वीरतामा अहिले एउटा भूकम्प गएको छ, भूकम्प भन्छु म चाहिँ।
काङ्ग्रेसमा ठुलै भूकम्प गएको छ।
र अर्को कुरा तपाईँको चाहिँ
यो भूकम्पले कति क्षति ल्याउनु निम्त्याउला ल भन्नु त?
होइन, क्षतिको कुरा होइन, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि, म अर्को कुरा पनि प्रश्न के पार्छु भन्दा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी फोरेर चाहिँ त उहाँ जानुहुन्न, काङ्ग्रेसभित्रै लड्ने हो, यहीँभित्र लड्ने हो, कुरो बुझ्नु नि।
भूकम्प चाहिँ ल्याउने हो, पोखरीभित्र लड्ने हो।
पोखरी चाहिँ फोहोरो भयो भनेर तपाईँको चाहिँ त पोखरी छोडेर भाग्ने होइन, पोखरीभित्रै हाम फालेर पोखरी सफा गर्न लागेको अहिले हामी।
पोखरी सफा त गर्ने, हेर्दै मान्छे नचिनिने जस्तो भइसक्यो हिलोले।
तर सुन्नु न, समय आउँछ नि त, समय आउँछ। त्यस कारणले गर्दाखेरिमा उहाँ अहिले पोखरी सफा गर्ने पक्षमा हुनुहुन्छ, त्यो लाइनमा हुनुहुन्छ र केही समयभित्र, अहिले तत्कालै त म भन्दिनँ, आजको भोलि नै ठ्याक्कै रिजल्ट आइहाल्छ त म भन्दिनँ, तर यो तपाईँको चाहिँ त अहिले उहाँको सक्रियताले, जुन उहाँको सक्रियता बढ्या छ, यसले चाहिँ केही समयभित्र उहाँलाई चाहिँ एउटा नेता अथवा देशको प्रधानमन्त्री बनाउँछ भन्ने एउटा आशा, विश्वास र भरोसा मैले राखेँ।
आफूसँगै निर्वाचन लडेका, आफूसँगै हिजो एउटै सत्ता समीकरण बनाएर निर्वाचनमा होमिएका हालका महामन्त्री गगन कुमार थापा म जसरी पनि यो पटक सभापतिको उम्मेद्वार हुन्छु र निर्वाचन लड्छु भनेर लागिरहनु भएको छ। आम कार्यकर्ताहरूमा पनि गगन थापा जस्तो युवा नेता आउने कुरालाई सकारात्मक रूपमा स्वागत गरिरहेकै पाइएको छ। अघिल्लो पटकको समीकरण बरु शेरबहादुर देउवा उमेरले पनि बुढो हुनुभयो, सकिँदैन भन्ने थियो, तर यो पटक गगन थापा नै निर्वाचनमा होमिने भएपछि गगन थापा र शेखर कोइराला बीचको लडाईँ त्यत्रो बलिया बलियाहरूको लडाईँ होला कि कमजोर र बलिया बीचको लडाईँ होला?
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन थापा उहाँ पार्टीको महामन्त्री हो, होइन?
हजुर, हो, जो जनताबीच असाध्यै लोकप्रिय पनि हुनुहुन्छ।
सुन्नु न, जनता बिचमा लोकप्रिय हुनुहुन्छ, पार्टीभित्र पनि उहाँ लोकप्रिय हुनुहुन्छ, त्यसमा दुई मत छैन, त्यो स्वीकार्नुपर्छ।
पक्कै।
उहाँ सानो दुःखले चाहिँ तपाईँको जान्दा आज नेपाली काङ्ग्रेसको महामन्त्री बन्या पनि होइन, होइन? उहाँ तपाईँको चाहिँ त एउटा पार्टीभित्र तपाईँको जान्दा आवाज बुलन्द गर्दै हरेक कुरामा तपाईँको जान्दा टिट फर ट्याट उत्तर दिन सक्ने एउटा नेता पनि हो, त्यस कारणले उहाँ नेता बन्या हो, होइन? र तपाईँ जान्दा महामन्त्री जित्दै गर्दाखेरि पनि उहाँले 3300 जति लगभग भोट ल्याउनु भएको थियो, होइन? त्यस कारणले गर्दा उहाँलाई के छ भन्दा म सभापति भइहाल्छु भन्ने एउटा केही पनि उहाँको मनमा हुनसक्छ नि त, म 3300 भोट महामन्त्री हुँदा ल्याएँ, होइन?
देश दौरामा हिँड्दाखेरि गगन थापाका पछाडि लाग्नेहरू त्यत्रो धेरै छन् अनि।
सुन्नु न, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा यो देश दौडामा हिँड्दाखेरिमा मान्छेहरू लाग्छ, पार्टीको महामन्त्री हो नि त, महामन्त्री जाँदाखेरि मान्छे आउँछन् नि, मै तपाईँको चाहिँ त महामन्त्री भएको ठाउँमा मै जान्छु, होइन? त्यस कारणले गर्दाखेरिमा हामी त एउटै पार्टीमा छौँ नि त, उहाँ महामन्त्री हो। त्यस कारणले गर्दा उहाँ देशमा कुनै जिल्ला जाँदाखेरि मान्छे पछाडि लाग्नु अगाडि हिँड्नु त्यो स्वाभाविक कुरा हो काङ्ग्रेस पार्टीभित्र, यो लोकतान्त्रिक पार्टी हो, होइन? यहाँ कुनै कम्युनिस्टबाट यो हुन त अहिले कम्युनिस्टले जसरी पार्टी चलाएको छ त्यसरी चलाउन खोजिरहनु भएको छ हाम्रो सभापतिले, यो कारबाहीको प्रक्रियाले त्यो देखिन्छ। तर हामी त डेमोक्रेट लोकतान्त्रिक पार्टी हो नि त, त्यस कारणले गर्दा उहाँ सभापति लड्छु भन्ने एउटा विचार उहाँ राख्न सक्नुहुन्छ र राख्दै गर्दाखेरि पनि भोलि परिणाम त आउँछ नि त, 15औँ महाधिवेशन त हुन्छ, होइन?
परिणाम चाहिँ के होला?
15औँ महाधिवेशन त हुन्छ र तपाईँको चाहिँ त कति नेता कार्यकर्ताले उहाँलाई स्वीकार्छन् नेता। फेरि यो देशमा चाहिँ त कोइराला परिवार भनेको not a joke, Koirala परिवार भनेको आज एउटा विरासत बोकेको कोइराला परिवार, कोइराला परिवारसित त्यो दम नभएको भए आज चाहिँ त विनोद चौधरीको पैसा शेखर कोइरालाले 1 रुपियाँ पनि चलाएको भए आज त्यो दम राखेर कोइराला बोल्न सक्नुहुन्थेन नि। त्यही भएर कोइरालालाई चिडाउँदै गर्दाखेरिमा उहाँको राजनीति पनि, महामन्त्रीको राजनीति पनि कति सुरक्षित हुने भोलिका दिनहरूमा, होइन? र अब उहाँ चाहिँ सुन्नु न, होइन, कति सुरक्षित हुने कति के हुने भन्ने कुरा त भोलिका दिनमा परिणाम आउँछ नै।
ए, शेखर कोइरालालाई चिडाउँदाखेरि गगन थापाको राजनीति पनि सुरक्षित हुँदैन त्यसो भए।
र तपाईँको चाहिँ त उहाँ सभापति लड्न पाउनुहुन्न भन्ने चाहिँ होइन, सभापति लड्न पाउँछु भन्नुहुन्छ उहाँले, तर चाहिँ भोलिको लास्ट आवरमा मिल्न पनि सक्नुहुन्छ। अहिले नै तपाईँ चाहिँ त उहाँले आफैले घोषणा पनि गरिसक्नु भएको छैन र लड्नुभयो भने पनि के छ भन्नुहुन्छ भन्दा पार्टीभित्र अब शेरबहादुर देउवा दोस्रोचोटि हाम्रो विधानले तेस्रोचोटि सभापति बन्न पाइँदैन, उहाँको उमेर पनि छैन। उहाँ सभापति नबन्दै गर्दाखेरिमा त्यो समूहका, शेरबहादुर देउवा समूहका कति नेता कार्यकर्ताहरू शेखर दाईको पक्षमा आउँछन्, क्याम्पमा आउँछन्, त्यो पनि हामीले हेर्दैछौँ, होइन?
हजुर,
त्यो पनि हामीले एउटा रिपोर्टिङ, एउटा अध्ययन अनुसन्धान
बालकृष्ण खाँड त अस्ति विराटनगर नै पुगेर शेखर कोइराला लाइनतिर लागेको सङ्केत दिनुभयो।
होइन, र विराटनगर भनेको एउटा पवित्र भूमि हो भएर उहाँले यो भनेको एउटा गुटको राजनीति गर्ने थलो होइन, यो भनेको एउटा पवित्र भूमि हो कोइराला निवास भनेको भएर उहाँले एउटा सन्देश प्रष्ट दिनुभएको छ होइन। त्यस कारणले गर्दा कति नेता कार्यकर्ताहरू भोलि शेखर कोइरालाको पक्षमा आउँछन् भन्ने विषय पनि त छ नि। त्यो विषयलाई अहिले हामी हेर्दैछौँ। त्यतातिर बहस गर्दै गर्दाखेरिमा अलि छिटो हुन्छ कि अलि अर्ली हुन्छ कि भन्ने मलाई लाग्छ। तर डाक्टर शेखर कोइराला गिर्जाबाबुसित काम गरेका नेता हो। गिर्जाबाबुको एउटा चाहिँ त छत्र छायामा हुर्किएको, गिर्जाबाबुसित तपाईँको चाहिँ त राजनीतिसँगै तपाईँको चाहिँ त गिर्जाबाबुले नै उहाँलाई चाहिँ त केन्द्रीय समिति बनाउनु भएको, केन्द्रीय समितिमा ल्याउनु भएको र गिर्जाबाबुले तपाईँको चाहिँ त उहाँलाई यो शान्ति प्रक्रियामा नि अलिकति गिर्जाबाबुले अगाडि बढाउनु भएको र त्यो सबै गिर्जाबाबुसित बसेर काम गरेको नेता हुँदाखेरिमा उहाँलाई थाहा होला नि त कति नेतालाई मिलाउन म सक्छु र म कसरी सभापति बन्न सक्छु भन्ने कुरा त उहाँले अध्ययन त गर्नुभयो होला नि त्यो लेभलको नेताले। त्यस कारणले गर्दाखेरिमा अहिले नै तपाईँको चाहिँ त गगन थापा र शेखर कोइराला लडिहाल्नुहुन्छ भन्ने विषयमा चाहिँ म छैन। तर लडिहाल्नु हो भने पनि हामीलाई के छ भन्दा शेखर कोइराला 15औं महाधिवेशनमा सभापति बन्नुहुन्छ र देशको एकचोटि बागडोर सम्हाल्नुहुन्छ, त्यसपछि उहाँले युवालाई नै सुम्पिनुहुन्छ भन्ने आशा र विश्वास मैले गरेको छु।
अन्तिममा यहाँसँग मैले एउटा प्रश्न गरेँ, यो आम नागरिकको प्रश्न हो, आम नागरिकले र कङ्ग्रेस वृत्तका कङ्ग्रेसका कार्यकर्ताहरूले असाध्यै सोधिरहेको प्रश्न हो, यस्तो डुङती गनाएको सरकारमा कङ्ग्रेस पार्टी कहिलेसम्म बस्छ?
हजुर होइन, अब एउटा कुरो के छ भन्नुहुन्छ भन्दा डुङडुङती गनाएको यो सरकारमा काङ्ग्रेस पार्टी कहिलेसम्म बस्छ भन्नुहुन्छ भन्दा पनि शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा जुन 7 बुँदे सहमति भएको छ, जुन एक किसिमको सहमति भएको छ, सुन्नु न सुन्नु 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 न
त्यो त खोक्रो सहमति भइहाल्यो। सहमतिको एउटा बुँदा पनि कहिले अक्षरशः पालना गर्ने सन्दर्भमा सरकार अगाडि लागेकै छैन, बोलेकै छैन, चुइक्क आवाज निकालेकै छैन भनेपछि यो सहमति सहमति भनेर कहिलेसम्म भजाउने भन्नु त?
सुन्नु न सुन्नु न, त्यो सहमति अनुसार आज एक वर्ष भयो, एक वर्ष क्रस भयो होइन। त्यस कारणले गर्दाखेरिमा यो सरकार डुङडुङती गनायो, यसले सुशासनको पक्षमा काम गरेन, भ्रष्टाचारको अन्त्य गरेन, बिचौलियाहरू
अन्त्य गरेन कुरै छोडिदिनु, भ्रष्टाचार त मन्त्री परिषदमै छ।
सुन्नु न, बिचौलियाहरू हाबी भए भनेर त डाक्टर शेखर कोइरालाले सुरुबाट आवाज उठाइरहनु भएको छ नि त, आवाज बुलन्द गरिरहनु भएको छ
आवाज मात्रै उठाएर हुन्छ भने आफ्नो तर्फबाट पठाइएका कम्तीमा 3 जना मन्त्रीहरूलाई हेर भाइहरू त्यहाँ राम्रो भएन, त्यहाँ बसेर काम गर्न सकिँदैन, आऊ फिर्ता भनेर आफ्ना मान्छे त बोलाउन सक्नु पर्यो नि।
होइन। सुन्नु न, त्यो बाटोमा पनि केही समयमा तपाईँले सुन्न पाउनुहुन्छ क्या, त्यो बाटोमा पनि अलि डाक्टर शेखर कोइराला जाँदै हुनुहुन्छ अथवा चाहिँ त्यो विषयमा पनि छलफल गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
आफ्नो तर्फबाट पठाइएका मन्त्रीहरू फिर्ता बोलाउने सन्दर्भमा शेखर कोइरालाले छलफल गर्दै हुनुहुन्छ।
त्यस कारणले गर्दामा एउटा कुरा के छ भन्दा काङ्ग्रेस पार्टीले समर्थन गरेको यो सरकार, जुन सरकारले केही आशाको दियो जगाउँछ र नेपाली जनतालाई एउटा सुशासन दिन्छ र यो सरकारले आमूल परिवर्तन गर्छ भन्ने आशा, भरोसा र विश्वास हामी जस्तो आम कार्यकर्ताहरूले गरेका थियौँ।
हजुर,
तर यो आशा र विश्वास अहिले झन् त मर्दै गयो।
मर्यो कि सुकेर कुहिएर ककरा कुक्रुक भयो?
सुन्नु न, मर्दै गयो। त्यस कारणले गर्दा अब यो सरकारको आयु मैले त्यति लामो देखिरहेको छैन। यो
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।